र यो जुन पञ्चायती व्यवस्था हामीले फर्काएर ल्यायौँ र पञ्चायत इलेक्सन पनि भइसक्यो, पञ्चायत मेम्बर पनि भइसक्यो, पञ्चायत प्रधान पनि भइसक्यो, उपप्रधान पनि भइसक्यो, ब्लकमा चेयरम्यान भाइस चेयरम्यान भइसक्यो हाम्रो। तर तपाईँहरूले जुन प्रकारले कार्यकर्ताहरूले गाउँघरमा गएर तपाईँहरूले भन्नुभएको छ, हाम्रो मेम्बरहरूले कमिट गरेको छ, हाम्रो प्रधानहरूले कमिट गरेको छ, त्यो कमिट अब पुरा गर्नुपर्छ। त्यो कमिटमेन्ट हामीले दिनरात एक गरेर तपाईँहरूले हामीले भनेर जनताले हाम्रो सोच र विचारलाई भोट दिएको छ। त्यो भोटको अब कमिटमेन्ट गरेर 5 वर्ष समय छ, तपाईँहरूले 5 वर्ष भयो जनताको सेवा गर्नुपर्छ। अनि सजिलो छैन, हेर्नुहोस्, सजिलो छैन। तपाईँहरूलाई मैले बार बार भन्छु, पञ्चायतको मेम्बरलाई झन् गाह्रो छ। रोग हुँदा पनि तपाईँहरूको ढकढकाउँछ दरवाजा, मैले भन्दैछु, बिमारी हुँदा पनि तपाईँहरूको दरवाजा, पहिला दरवाजा तपाईँहरू हो। फर्स्ट जनताको दरवाजा भनेको पञ्चायतको मेम्बर हो। फर्स्ट तपाईँहरूलाई जनताले सोध्छ, अब हामीलाई बिस्तारै सोध्छ। तपाईँहरूलाई जनताले दरवाजा ढकढकाउँदा तपाईँहरूको दरवाजा जति बेला पनि खोलेको हुनुपर्छ। हेर्नुहोस्, यो क्षेत्रमा सेवा गर्छु भनेर निस्केपछि थाक्नु हुँदैन, निन्द्रा लाग्यो भन्नु हुँदैन, भोक लाग्यो भन्नु हुँदैन। हेर्नुहोस्, त्यो कामले भोक पनि मेटिँदै जान्छ, निन्द्रा पनि मेट्दै जान्छ, सबै कुरो मेटिँदै जान्छ। र यो मान्छेको जुन सोच विचारले अनि यो लाखपचास सिटोङ समष्टिको जुन प्रकारको मान्छेले भोट दिएको छ, 100% मेजोरिटीमा हाम्रो बोर्ड गठन भएको छ। र अब काम चाहिँ राम्रो गर्नुपर्छ। हेर्नुहोस्, सबै कार्यकर्ताहरूले म रिक्वेस्ट गर्छु, तपाईँहरूले मेम्बर बनाइ पठाउनु भयो, प्रधान पनि बनाउनु भयो, उपप्रधान पनि बनाउनु भयो, चेयरम्यान पनि बनाउनु भयो, भाइस चेयरम्यान पनि बनाउनु भयो। अब तपाईँहरूले फेरि उहाँहरूलाई पर्खिरहेर बस्ने बानी छ, आदत छ। भोट दिइसकेपछि अब उसको जिम्मा हो भन्ने एउटा आदत छ। यो आदत चाहिँ फेरि यसले 5 वर्षमा दुःख पाउँछ। हेर्नुहोस्, तर मेम्बरलाई तपाईँहरूले जसरी जसरी भोटमा सहयोग गर्नुभएको छ, 5 वर्ष त्यसरी नै सहयोग गर्नुहोस्। मेम्बरको एक्लैको जिम्मेवारी होइन। तपाईँहरूले भोट माग्दा मेम्बरसँग तपाईँहरू गएर गाउँघरमा तपाईँहरूले वार्ता दिनुभएको छ, तपाईँहरूले भन्नुभएको छ हामी यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ भनेर। तपाईँहरूले अब मेम्बर जिताइहाले, मेम्बरकै जिम्मा उसले गर्नुपर्छ भनेर मेम्बरलाई बेसी तपाईँहरू प्रेसर पनि नगर्नु। सबैको जिम्मेवारी हो यो, हामीले सबैको जिम्मेवारी भएर अगाडि जानुपर्छ र सबैको जिम्मेवारी सम्झ्यौँ भने हामीले यो जुन सोच्दैछौँ यो समस्या एउटा मोडल समष्टि र मोडल समष्टिको रूपमा जान्छ। किनभने हामीले बीजेपी पार्टीले जति पनि इस्यु ठुल्ठुलो मुद्दाहरू छ, हाम्रो बीजेपी पार्टीको मुद्दा इलेक्सन जितेको निम्ति एक वर्षमै हामीले सक्नु हेर्नुहोस्। मेन पर्जापट्टाको इस्यु थियो, अहिले कमानवासीले भर्खरले कतिजनाले बुझेको थियो, अहिले कमानवासीले बुझेको, सबैले कमानबाट सबैले हामीलाई चाहिन्छ हामीलाई चाहिन्छ भन्ने बोल्दै गरेको म देख्दैछु। आफ्नो कागजपत्र कसलाई चाहिँदैन भन्नुहोस् त? जमिनको कागजपत्र सरकार दिइरहेको छ, कसलाई चाहिँदैन? अब सिधोकवासीलाई पनि आफ्नो पक्का कागज नहुँदाखेरि पुलिस स्टेसन चेन्ज हुँदै पुलिस सेवकको मान्छेले दुःख पाइरहेको हुन्छ। हेर्नुहोस्, एउटा पुलिस चेन्ज हुन्छ, अर्को अफिसर आउँछ, फेरि दुःख दिन्छ, फेरि त्यो अफिसरले बुझ्दै जान्छ, फेरि नयाँ अफिसर आउँछ, फेरि दुःख दिन्छ। यो चिजमा सेवक पनि अब जुन डिआई फन्डको कालिम्पोङ सुके डिआई फन्डको जुन एउटा ल्यान्ड राइटको प्रब्लम इस्यु भन्ने त्यो पनि सेटल भयो, तपाईँहरूले देख्नुभयो। यो प्रकारले बिस्तारोसँग साम्य हामी भावनामा यति बिना बग्छौँ, भावनामा यति बिना बग्छौँ, यो भावनाले नै सबै कुरो हुँदैन। हामी प्र्याक्टिकल हुनुपर्छ। म जहिले पनि भन्छु, जुनै मुद्दामा जुनै इस्युमा हामी प्र्याक्टिकली डिल गऱ्यौँ भने हामी सक्षम हुन्छौँ, सक्सेस हुन्छौँ अनि हुँदै पनि छौँ। हेर्नुहोस्, त्यो गाह्रो छ, यो चिज गाह्रो चिजमा हामी हात हालेको छौँ, तर भरोसा राखेर हामीले काम गऱ्यौँ भने कति वर्ष, कति वर्ष पञ्चायती व्यवस्था लागू भएको थिएन हेर्नुहोस्। तर हामीले जिती इलेक्सनमा कमिट गरेको थियौँ पञ्चायती व्यवस्था लागू गर्छु भनेर लगायौँ नि, इलेक्सन भयो, हाम्रो गाउँ गाउँमा अहिले लिडर जन्मो, जुन हिजो जिपिए बेसमा हाम्रो मान्छेहरू गर्दाखेरि गाह्रो हुन्थ्यो भने तपाईँहरूको गाउँमै घरमै काम हुन्छ नि त मेम्बरले, तपाईँहरू जिपिएमै भन्नु पर्दैन, अब त्यो सानो काम त मेम्बरले गरेर ल्याउँछ नि त। त्यो ठुलो ठुलो उपलब्धि हाम्रो पाहाडले बिस्तारो बिस्तारो गुमाएको थियो, तर गुमाएको थियो। हामीले गुमाएको कुरो फेरि फर्काउँदैछौँ, हामी अगाडि गएको छैनौँ हेर्नुहोस्। हाम्रोमा भएको चिज गुमाएको थियो, गुमाएको चिज फेरि फर्काउँदैछौँ। अब अगाडि कहिले जाने? फर्काउँदैछौँ, अब फर्काएपछि हामी अगाडि पनि जानु छ, अनि छिटो कुद्नुहुन्छ हामीलाई। अब हेर्नुहोस्, अरूको अगाडि पुग्नु अगाडि हामी छिटो पनि कुद्नु छ, तर नलडी पनि कुद्नु छ। हेर्नुहोस्, हामीलाई चम्काउने, भड्काउने, लडाउने एउटा फोर्स छ, जहिले पनि रेडी हुन्छ, जहिले पनि तयारी छ पाहाडमा एउटा फोर्स कि यसलाई चाहिँ कसरी भत्काउँ, यसलाई चाहिँ कसरी जलाउँ, यसलाई चाहिँ कसरी अशान्ति बनाउँ भन्ने एउटा ताकतको एउटा फोर्स जहिले पनि बसिरहेको हुन्छ। तर त्यो फोर्सपट्टि हामी जानु हुँदैन। त्यो फोर्सले भड्काउँदाखेरि भड्किनु हुँदैन, त्यो फोर्सले चम्काउँदाखेरि चम्किनु हुँदैन। हामी अलिक इमोसनल जाति हो, तर सोच्दाखेरि प्र्याक्टिकल सोच्थ्यो। हाम्रो इमोसनमा जहिले पनि उहाँले हिर्काउने कोसिस गरिरहेको हुन्छ। हेर्नुहोस्, इमोसनले लिएर उहाँहरूले राजनीति गर्नु खोजिरहेको हुन्छ र हाम्रो इमोसनमा लिएर राजनीति लामो भयो। अब प्र्याक्टिकल पोलिटिक्स पाहाडमा स्थापित भइसकेको छ। योपालिको भोटको जित भनेको प्र्याक्टिकल पोलिटिक्सको जित हो। हेर्नुहोस्, योपालिको भोटको जित भनेको हाम्रो सोच र विचारको जित हो। हेर्नुहोस्, यो विचारलाई अझै अघि लानु छ, यो विचारलाई अझै अगाडि लानु छ, विचारलाई सस्टेन गर्नु छ। पाहाडमा शान्ति थियो, स्ट्राइक फ्री थियो, सबै मान्छेले यो चिज हाम्रो मन पराउँदै मन पराउँदै मन पराउँदै आएर आजसम्म हामीलाई गाउँ बस्तीको मान्छेले धेरै हामीलाई भोट दिन्छ। कहीँ पनि हेर्नुहोस्, कहीँ पनि दङ्गा फसाद भएन, कहीँ पनि झगडा भएन। आफ्नो सोचले भोट हाल्न पाए, आफ्नो विचारले भोट हाल्न पायो, इन्डिपेन्डेन्ट क्यान्डिडेट धेरै उठे, आफ्नो विचारले उठ्नु पायो। कसैलाई हामीले दबाउ दिएनौँ, कसैलाई सोच्दैनौँ। अनि जति पनि आएको जित्ने हार्ने फेरि हामी भएकोमै घर फर्केर आउँदैछौँ। तर घर फर्किँदा सबैले राम्रोसँगले राम्रो व्यवहार गर्न लिनुपर्छ। र हाम्रै परिवार हो, हाम्रै जाति हो, सबलाई एउटा ठाउँमा बाँध्ने प्रयास गर्नुपर्छ। र यो पानीझरीमा लामो पनि बोलिरहँदिनँ। यो भ्यालीमा विकासहरू हुँदैछ, विकासहरू तपाईँहरूको ड्युटी हो कि गाउँमा काम कस्तो क्वालिटी हुँदैछ, के हुँदैछ, गाउँमा मिलेर काम गर्नुहोस्, राम्रो होस्, अझै राम्रो भएर जाओस्। र पानीझरीमा तपाईँहरूले आज यत्रो राम्रो बसिदिनु भयो, आइदिनु भयो, र सबैलाई बधाई दिनुहुन्छ। र आउने दिनहरूको लागि धेरै धेरै शुभकामना टक्राउँछु। र तपाईँहरूले जसरी जनताको माझमा भोट मागेर हाम्रो कार्यकर्ताहरूको पनि जिम्मेवारी बोक्नुपर्छ, मेम्बरको मात्रै होइन। जसरी जनताको माझमा तपाईँहरूले कमिटमेन्ट गरेर भोट दिनुभएको छ र आउने दिनमा त्यो जनताहरूको माझमा गएर तपाईँहरूले काम पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो सानो विचार यही समाप्त गर्छु। धन्यवाद।